नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी युवा प्रधानमन्त्री बालेन शाहले देशको नेतृत्व सम्हालिरहँदा जेनजी क्रान्तिको सपना कति पुरा कति अधुरा भन्ने विषयमा केन्द्रित भएर हामी छलफल गर्ने प्रयास गर्नेछौँ। गत भाद्र 23 र 24 गतेको आन्दोलनकै बलमा राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दल बनेको छ र सो पार्टीका 182 जना सांसद भएका छन् र झन्डै 2/3 नजिकको जनादेश प्राप्त बलियो सरकार बनेको छ। यो बलियो सरकार बन्दा 182 जना रासोपाका नेताहरू, युवा नेताहरू सांसद, मन्त्री र प्रधानमन्त्री त हुनुभयो। जेनजी क्रान्तिको माग कति सम्बोधन भयो? जेनजी क्रान्तिको बेलामा शहीद भएका परिवार, घाइते भएका र तिनका परिवारको अवस्था के छ र यो सरकारले मागहरूलाई सम्बोधन गर्न सकेको छ कि छैन भन्ने सवालमा जेनजी क्रान्तिकै अगुवा मध्येका एक युवा सांसद सोम शर्मासँग आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। उहाँ बागलुङबाट निर्वाचित सांसद हुनुहुन्छ। तत्कालीन सरकारको पालामा युवाहरू सुशासनको माग गर्दै सडकमा आउँदा गोली ठोकियो, तर यसपटक बालेन सरकार हुँदा युवाहरू आफू असुरक्षित भएको र गरिखान नपाएको न्युमा आत्मदाह गरेको जस्तो घटना पनि देखिन्छ। यस्तो अवस्थामा स्वयं जेनजी आन्दोलनमै अगुवा बन्नुभएका सांसद सोम शर्माको अनुभव के छ, उहाँको एजेन्डा के हो र अबको भूमिका के छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुरलाई।
जेनजी क्रान्तिको बलमा तपाईँ सांसद हुनुभयो, बालेन शाह प्रधानमन्त्री हुनुभयो, सिङ्गो मन्त्री छ, 182 जना सांसद हुनुभयो, तपाईँहरू सांसद त हुनुभयो होइन? जेनजी युवाहरूको सपना चाहिँ यति बेला कति पुरा कति अधुरा?
यो प्रश्न अलि भेग प्रश्न हो। पुरा नभएको भन्ने प्रश्न हो भने पुरा भइरहेकै छ। अधुरा भन्नुभयो हुन्छ भने हामीलाई नागरिकले 5 वर्षको निमित्त चुनेर पठाउनु भएको हो। भर्खरै हामी 4 महिनाको अन्तरालमा छौँ। 5 वर्षको लागि सम्पन्न गर्नुपर्ने काम 4 महिनामा त सबै सम्पन्न त हुन सक्दैन। त्यसैले यो 4 महिनाको अन्तरालमा तपाईँले गरेको प्रश्न चाहिँ यो प्रश्न पनि अधुरै भएको हुनाले काम पनि केही अधुरा नै हुन्छ। तर यो क्रममा, यो दौरानमा ती सडकका नागरिक र जो हामी पनि जो त्यहाँ सडकमा उत्रिएका थियौँ जेनजी आन्दोलनको क्रममा, जेनजी आन्दोलन मात्र नभएर त्योभन्दा अघिल्ला विभिन्न आन्दोलनमा उठेका आवाजहरूलाई कतिको सम्बोधन गर्यो त भन्ने सवाल हो भने चाहिँ सम्बोधन केही गरिरहेको छ, केही गर्ने क्रममा छ र सम्बोधन गर्छ भन्नेमा पूर्ण विश्वस्त हुनुपर्छ। हामी सब
गरेको चाहिँ के अनुभूत गर्नुभयो तपाईँ? ल सन्तुष्ट हुने अवस्थामा?
सबैभन्दा पहिलो कुरा र सम्भवतः जहाँसम्म लाग्छ एउटा इतिहासको एउटा नजिरको घटना पनि होला। सरकार बनेको र बन्दा बित्तिकै एउटा निर्णय भयो। त्यो निर्णय कस्तो थियो भने कुनै प्रतिशोधपूर्ण निर्णय थिएन, प्रतिशोधपूर्ण काम पनि थिएन। नागरिकहरूले, आम नागरिकले सडकबाट या विभिन्न स्तरबाट जेनजी आन्दोलनमा त्यत्रा व्यक्तिहरूलाई विध्वंस गरेका, त्यत्रा व्यक्तिको जीवनलाई नाश बनाएका, त्यत्रा परिवारको बिचल्ली बनाएका, जिउँदा युवा केही व्यक्तिहरू थिए, केही कलिला बच्चाहरू थिए, ती कलिला बच्चाहरू युवा अवस्थाका ती पिँढीलाई चाहिँ कसैलाई कञ्चटमा हानेर, कसैलाई टाउकोमा हानेर, कसैलाई पिठ्युमा हानेर, कसैलाई छातीमा ताकी ताकी हानेर ती गोली हानेर मार्ने तत्कालीन सत्ताको नेतृत्वको संलग्नता के थियो त? उनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो, अनुसन्धान गर्नु पर्यो। हामी जान्न चाहन्छौँ हाम्रो छोरालाई कसले मारेको हो र किन मारेको हो, हामी जान्न चाहन्छौँ हाम्रो साथीलाई कसले मारेको हो र किन मारेको हो भनेर यावत रूपमा प्रश्नहरू जनमानसबाट उठिरहेकै थियो। त्यस कारणले गर्दा अनुसन्धानको माग गरेका ती नागरिकको अपेक्षालाई पुरा गर्नुको निमित्त पहिलो कुरा सरकारले कदम चाल्यो र जनताले माग गरे अनुसार नै अनुसन्धानको दायरामा ल्याउनुको लागि सरकारले तत्कालीन सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री र गृहमन्त्रीलाई भोलिपल्ट बिहानै नागरिकको माग बमोजिम, कुनै प्रतिशोधपूर्ण भावनाको साथमा होइन, फेरि नागरिकले भनिरहेका थिए उनीहरूमाथि अनुसन्धान हुनुपर्छ, उनीहरूको संलग्नता के कति छ, उनीहरूको आदेश कस्तो छ र तत्कालीन अवस्थामा राज्यको नेतृत्व भएको हुनाले उनीहरूको जिम्मेवारी हो कि होइन त, यस कारणले गर्दा उनीहरूलाई अनुसन्धान गर्नुपर्छ भनेर त्यो नागरिकको आवाजलाई सम्बोधन गरेर पहिलो पटक र सरकार बनेको केही छिनमै एक्सनमा लिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानको दायरामा ल्याइएको हो। र नागरिकले त्यतिखेर नै 23 गतेको बेलुकादेखि नै सुरुवात गरिरहेका थिए, तिनलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ, कानुनी संयन्त्रमा खिच्नुपर्छ भनेर 23 गते रातिबाटै बोलिएको आवाज सरकार बन्दा बित्तिकै चैत्र 13 गते सबैभन्दा पहिलो सम्बोधन जेनजीको तर्फबाट जेनजीले उठाएका मागको सम्बोधन त्यहीँबाट सुरुवात हुन्छ। र सँगसँगै त्यस पश्चात अहिलेसम्म राज्यलाई आफ्नो पपेट बनाएर आफ्नो मुठीमा चलाएका ती व्यक्तिहरू जसले प्रधानमन्त्रीको बेडरुमदेखि लिएर किचनसम्म एक्सेस बनाएका थिए र जसले मन्त्री कसलाई बनाउने, मन्त्री कसलाई नबनाउने, सरकारमा को राख्ने नराख्ने र राज्य संयन्त्रको सम्पूर्ण संरचना कसरी चलाउने भन्ने राज्यभन्दा बाहिर भएको व्यक्ति, जसलाई राज्यले चिन्दैन, कानुनले चिन्दैन, त्यो राज्यको व्यक्ति हो, राज्यको प्रशासनको व्यक्ति हो भनेर कानुनीभन्दा बाहिर रहेको व्यक्तिले राज्य चलाइरहेको थियो। त्यस्ता केही गलत प्रवृत्तिका नेतृत्वलाई र व्यक्तिलाई जसलाई यहाँभन्दा अगाडिको राज्यले संरक्षण गरेर राखेको थियो, ती व्यक्तिलाई पनि कानुनी दायरामा ल्याएर, कानुनी अनुसन्धानमा ल्याएर अनुसन्धानको प्रक्रियामा राख्न लैजानुको निमित्त सरकारले तदारुकता देखाएको छ। यी त दुई तिनवटा मात्र घटना हुन्, घटना
तपाईँले एउटा नाम नलिकन भन्नु, केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ, सरकार बनेको केही क्षणमै एउटा त्योलाई उपलब्धि ठान्नुभयो र अर्को भनेको सरकार बनाउने र घटाउने, बनाउने र ढलाउने अनि कसलाई मन्त्री बनाउने भन्ने बिचौलिया जो प्रधानमन्त्रीको बेडरुमसम्म एक्सेस भन्नेमा तपाईँले दीपक भट्टलाई इङ्गित गर्नुभयो। यति हो?
होइन, एकजना मात्र होइन, धेरै पात्रहरू अहिले थुनिदिनु भएको छ नि।
को त
व्यक्तिको नाममा नजाउँ न त, प्रवृत्तिमा कुरा गर्न खोजेको मैले होइन।
तपाईँ जस्तो युवाको ढुकढुकी हो नि त तपाईँ त।
त्यही भएर त मैले हाम्रो क्वेसन व्यक्तिसँग कहिले पनि होइन, त्यो त्यही भएर त सुशासनले के भन्छ भने
सुशासनको खोजीमा होइन तपाईँहरू, सुशासनको खोजीमा होइन, सुशासनमा खोजीमा जाने भएपछि त कुशासन कसले ल्यायो भन्नेमा त खोज्नु पर्यो नि।
व्यक्तिलाई कसैले पनि इङ्गित गर्नु खोज्दैन। सुशासन भनेको प्रणाली हो, पद्धति हो। त्यो प्रणालीलाई ढाल्यो कसले भन्ने कुरामा चाहिँ हामी जानुपर्छ, बहस त्यतातर्फ केन्द्रित हुनुपर्छ। र जुन प्रणालीलाई उनीहरूले ढालेर त्यत्रो विद्रोह गर्न विवश बनाए, ती प्रणालीको चेतना भएको व्यक्तिहरूलाई हामीले कारवाही गरेको हो। व्यक्तिको नाम त जो पनि हुनसक्छ नि,
अब यसमा ल यसमा है त, तपाईँ युवा सांसद, तपाईँ बागलुङ क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित सांसद अघि तपाईँले संसदमा पनि त्यो आवाज उठाएको मैले सुनेको छु। ती जेनजी युवाहरू जो कलिला युवाहरू थिए सडकमा सुशासनको माग गर्दा कन्चेटमा र छातीमा घाँटीमा गोली ठोकेर मार्ने को थिए भनेर प्रश्न गर्नुभयो नि त्यो। त्यति बेला तपाईँले सडकबाट प्रश्न गर्नुभयो। तपाईँ सांसद भइसकेपछि संसदमा तपाईँको रेकर्डै छ, तपाईँले स्वयं बोलेको पनि तीलाई गोली हान्ने को भनेर जसरी क्वेसन गरिरहनु भयो नि, अब पनि तपाईँहरू क्वेसन गर्ने नै ठाउँमा हो त। अब त यीले गोली ठोकाएर छ, यी चाहिँ सजायको भागीदार हुन्छन्, यी अब जेलको थुनामा पर्छन् भनेर त त्यो देखिनै आउनु पर्यो, तर देखिएन नि रिजल्टमा त।
होइन? यस्तो हो, होइन त्यो त यस्तो हो नि, तपाईँले त फेरि गलत व्यक्तिलाई प्रश्न गर्नुभयो। त्यसको न्यायिक निरूपण गर्ने व्यक्ति हामी होइन। कसले सुन्नुहोस् न, सांसद हो, सांसदले त यसले गरेको थियो भन्न अनुसन्धानमा ठ्याक्क तोक्न त हाम्रो अधिकार होइन नि त।
तपाईँ सत्तारूढ दलको सांसद हो नि, कसले अनुसन्धान गर्दैछ त अहिले?
त्यो त अनुसन्धानकर्ता सरकार हो, तर कसले गरेको हो होइन भन्ने त्यसको न्यायिक निरूपण गर्ने त फेरि अदालत छ नि, न्यायपालिका। हामी त व्यवस्थापिकाको सदस्य हो, न्यायपालिकाका सदस्यहरू त्यहीँ हुनुहुन्छ। न्यायपालिकाले निरूपण गर्न बाँकी नै छ नि। न्यायपालिकाले निरूपण गर्ने क्रममा हामीले हाम्रो प्रमाण पेस गर्ने हो, हामीलाई लाग्यो र यी सब विभिन्न कारणले गर्दाखेरि चाहिँ हाम्रो नजरमा दोषी उनी हुन् भनेर त पटक पटक भनेकै छ, नो डाउट। हामी सबैजना सफाइ दिएको कहाँ छ र?
तर अदालतले सफाइ दियो नि, 4 दिन हिरासतमा राखेर पुग्यो त,
त फेरि गलत होइन, 4 दिन हिरासतमा राखेर बाहिर निकाल्नु सफाइ दिएको भन्ने विश्लेषण तपाईँ जतिको व्यक्तिले गर्नु भएन।
प्रतिशोध साध्यो भन्न थालेका छन् अहिले एमालेका नेताहरू।
सुन्नुहोस् न, उहाँको अनुसन्धान जारी छ, प्रहरीले अनुसन्धान बुझाउन बाँकी छ, विभिन्न सिराबाट अनुसन्धान गरिरहेको छ, अदालतमा त्यो पेशी पनि गइसकेको छैन भने पश्चात उनलाई अहिले नै निर्दोष करार त गर्न मिल्दैन। उनको सन्दर्भमा उनको संलग्नता, उनको आदेश, उहाँहरूको के के छ भन्ने कुरामा भोलि बिहान सम्मानित अदालतले निरूपण गर्ला। त्यसपछि चित्त बुझेन भने फेरि अर्को प्रोसेसमा जाउँला नि त। पहिला त अदालतको त्यो निरूपण हुने न्यायलाई पर्खाउँ न।
यो चाहिँ राम्रो राम्रो उत्तर दिनुभयो, छरिएको पनि छैन है। यसलाई चाहिँ मैले जस्तो तपाईँहरूको त्यो आधार भनेको चाहिँ के, यो गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित त्यो आयोगले दिएको जे प्रतिवेदन छ त्यसलाई सरकारले कार्यान्वयन गरेर अब छानबिन गर्छ भन्ने हो, या अहिले गृहले छुट्टै छानबिन गर्दैछ त्यो गोली ठोक्ने माथि?
यो गौरीबहादुर कार्की र गृहमा जानै पर्दैन हजुर। यसमा तपाईँले कुनै पनि घटनाको एनालाइसिस गरिरहँदा त्यहाँ प्राप्त प्रमाणहरू र दृश्यहरूलाई एनालाइसिस गर्नुभयो भने पनि स्पष्ट देख्नुहुन्छ। कोही मान्छेलाई कोही मान्छेले मारेको दृश्य तपाईँले आफ्नो आँखाले देख्नुभयो या भिडियोमा देख्नुभयो भने त्यसपछि भन्नुपर्छ र दोषीको हो दोषीको होइन भनेर हामीले स्पष्ट देखेका छौँ नि त। हामी त सडकमा थियौँ त्यतिखेर, कसको नालबाट गोली चलेको थियो, त्यो गोली कसका कन्सर्टमा गएर बर्सिए, कसका छातीमा गएर बर्सिए, कसरी त्यो र्याल्ल ब्याल्ल भएर रगतका आहालहरू बगेका थिए, अनि त्यो गोली चलाउने र गोली बोकेका ती व्यक्तिहरूलाई निर्देशन कसले दिने परम्परा छ र कानुनले के भन्छ, कसलाई चिन्दछ, त्यो निर्देशन त त्यहाँ खटिएका प्रहरीहरूलाई बाहिरका मान्छेले निर्देशन दिएर त प्रहरीले गोली हानेको होइन होला पक्कै पनि। उसको आफ्नो तह हुन्छ, त्यहाँभन्दा माथिल्लो तह, माथिल्लो तह र त्योभन्दा प्रहरीको शीर्षस्थ तहलाई फेरि कसले निर्देशन दिन्छ? गृहमन्त्रीले होला। गृहमन्त्री कसको अन्तर्गत हुन्छ? प्रधानमन्त्रीको अन्तर्गत होला। यस कारणले गर्दा त सबैभन्दा माथिल्लो नेतृत्वमा नैतिक जिम्मेवारी रूपमा चाहिँ दोषी त तत्कालीन सरकारको नेतृत्व त हुनैपर्छ नि। यसमा त गौरीबहादुरको कार्कीले के भन्यो, या गृहमन्त्रीको अनुसन्धानले के भन्ला भन्नेतर्फ बहस गर्नै पर्दैन, यतातर्फ जानै पर्दैन। सोझा सिधा सिधा देखिएको छ, बन्दुकको नालबाट निस्किएका गोलीले ती निहत्ता नागरिक बितेका छन्, मरेका छन्, रगतको आहाल बगेको छ त्यो काठमाडौँ लगायत नेपालभरिको सडकमा। त्यो रगतको आहाल बगाउने ती बन्दुकको नालबाट निस्केका गोली चलाउने ती व्यक्तिधारी, त्यो बन्दुकधारी चाहिँ प्रहरीहरू हुन्। प्रहरीको नेतृत्व कसले गरेको छ? प्रहरीको सिङ्गो कमान्डको नेतृत्व आइजीले गरेका हुन्छन्। आइजीलाई निर्देशन कसले दिन्छ? गृहमन्त्रीले दिन्छ। गृहमन्त्री कसको अन्डरमा हुन्छन्? प्रधानमन्त्रीको अन्डरमा हुन्छन्। यी सबै संरचनामा, यी सबै प्रोसेसमा जो जो जोडिएका छन् ती निहत्था व्यक्ति मार्नको लागि र मराउनको लागि जो जो व्यक्ति जोडिएका छन् उनीहरूलाई त नो if no but कानुनी कारबाहीमा ल्याउनै पर्छ, कानुनी कटघरीमा उभ्याउनै पर्छ।
भनेपछि अहिले चाहिँ अदालतले त्यो हिरासतबाट रिहाई गरे पनि, मुक्त गरे पनि यो छानबिनको क्रम जारी छ र
त्यो हिरासतबाट रिहाई भन्ने शब्दावलीमा मेरो फेरि फरक मत छ। रिहाई गरेको होइन, हिरासतबाट रिहाई गरेको होइन, उहाँको अवस्था हेरेर सामान्य तारिखमा छोडेको मात्रै हो। रिहाई भन्दा त्यो के हो भने चाहिँ उसलाई पूर्ण रूपमा क्लिन चिट दिएर रिहाई गरेको भन्ने बुझिन्छ। सामान्य तारिखमा हो, त्यो अनुसन्धान बाँकी नै छ। अनुसन्धान निचोड पुगेर अदालतले आदेश गरिसकेको अवस्था नभएको हुनाले यो अनुसन्धानको प्रक्रियामा रहेको विषय भनेर बुझौँ न।
ए भनेपछि तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ, उहाँहरू मुक्त हुने अवस्था देखिँदैन घटनाक्रम?
हामीले ढुक्क छौँ। दसैँ प्रमाणहरूलाई हेर्दाखेरि, दृश्यहरूलाई हेर्दाखेरि, भिडियोहरूलाई केलाउँदाखेरि त्यहाँको घटना स्थितिलाई राम्रोसँग अलि गहन ढङ्गले केलाउने हो भने, गहन ढङ्गले एनालाइसिस गर्ने हो भने उनीहरू अम्किने बाटो छँदै छैन।
हस्, यसमा चाहिँ क्लियरै भयो। अब ती जेनजी क्रान्तिको समयमा शहीद भएका परिवार र घाइतेका परिवारलाई यति बेला स्मरण गरौँ न। अहिले तपाईँको भनाइबाट र अहिले आजको दिनसम्मको बालेन सरकारको गतिविधिहरू र एक्सनबाट जेनजी क्रान्तिका शहीदका परिवार र घाइतेका परिवारहरू यति बेला सन्तुष्ट हुने अवस्था छ? उनीहरूको अवस्था के छ होला?
मैले यो प्रश्नमा फेरि म रिभर्स ब्याक नै भयो। सुरुमा मैले भनेको थिएँ 4 महिनाकै क्रियाकलापलाई र हामीले अहिले 4 महिनासम्म गरेका चिजहरूलाई हेरेर तपाईँले एनालाइसिस गर्नुभयो भने पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ भनेर प्रश्न गर्यो भने पूर्ण रूपमा सन्तुष्ट नभएको हुनसक्छ। किनभने 4 महिनाको अवधिमा जे जे कामहरू गर्नुपर्ने हो 5 वर्षसम्म त्यो त गर्न सकिँदै सकिँदैन। त्यस
एउटा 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 चाहिँ इनिसिएसन चाहिँ हुन्छ नि, सरकारले ल्याएको बजेट र 100 बुँदाको कार्यसूचीलाई एउटा आधार मानेर चाहिँ मलाई चाहिँ यो राजसभाकै सांसदबाट अझ त्यसमा पनि जेनजी क्रान्तिकै त्यो रगतको आहालबाटै उम्किएर नाफाको जीवन बाँचेकाहरूबाटै त्यो यो यसको जवाब सुन्नलाई नै मैले तपाईँलाई पर्खाएको थिएँ होइन। जुन सरकारको शासकीय सुधारमा 100 बुँदे कार्यसूची पनि ल्यायो बालेन सरकारले, त्यसपछि 18 बुँदाको प्रतिवेदन, प्रतिबद्धता पत्र, नीति तथा कार्यक्रम हुँदै बजेटसम्म आएको छ नि। बजेटले चाहिँ त्यो शहीदका परिवार र घाइतेका परिवारलाई सम्बोधन गर्न सकिएको छ कि छैन? मेरो जवाफ चाहिँ त्यहाँनिर हो के, समग्रमा रिजल्टै होइन।
बजेट अहिले जनतामुखी छ भन्ने कुरामा डाउट नै छैन। केही प्रश्नहरू उठिरहन्छन्। बजेट भनेको कस्तो भने सरकार सत्ता पक्षले बचाउ गरिरहन्छ, प्रतिपक्षले त्यसमा साना साना लुपहोलहरू खोजेर त्यही प्रश्नहरू खडा गरिरहनुहुन्छ, प्रश्न उठाइरहनुहुन्छ। अहिलेको बजेट सम्भवतः अलिकति जनतामुखी बजेट हो भन्ने कुरामा मलाई विश्वस्त म किन छु भने अहिलेको बजेटले 3 वर्षको एउटा लिमिटेसन राखेको छ। 3 वर्षसम्म हाम्रो देशभित्र रहेका जति पनि संरचना, भौतिक संरचनाहरूमा स्तरोन्नति गर्नुपर्ने आवश्यकता छ। 3 वर्षको टार्गेट राखेर सरकारले अहिले सबभन्दा बढी खर्च नै भौतिक संरचनामा गरेको छ, ताकि नागरिक हिँड्दाखेरि बाटोमा सामान्य खाल्टाखुल्टीले गर्दा अप्ठ्यारो असहजता बेहोर्न नपरोस्, सामान्य ढङ्गले बाढी पहिरोले गर्दा असहजता बेहोर्न नपरोस्। त्यो भौतिक संरचना केवल बाटोको मात्र नभएर विभिन्न स्थायी संरचनाहरू, राज्यका संरचनाहरूमा पनि राज्यले जनताले आवश्यकता परेका ठाउँहरूमा राज्यले त्यहाँ छिटोभन्दा छिटो लगानी गरेर डेलिभरी दिन सकोस् भनेर भौतिक संरचनामा अलि बढी फोकस गरेको छ एकातर्फ। अर्कोतर्फ चाहिँ विशेषतः पहिलो सरकारको पछिल्ला यहाँभन्दा अघिल्ला सरकारका बजेटहरूको कम्पेरिजन गर्ने हो भने अहिलेको सरकारले अलि बढी फोकस चाहिँ डेलिभरीमा दिन खोजेको छ, जनतामुखी डेलिभरीमा बेस भइरहेको छ। जस्तै शिक्षा र स्वास्थ्यमा मान्छेले नेगेटिभ न्यारेटिभ बनाइरहनु भएको छ, स्वास्थ्यमा कर बढ्यो, शिक्षामा कर बढ्यो, बिजुलीमा कर बढ्यो, तर त्यसको यथार्थ के हो भने तपाईँ सार्वजनिक स्कुलमा या सार्वजनिक सरकारी अस्पतालमा गएर सेवा लिनुभयो भने त्यहाँ कर बढेको छैन।
3-3% र 5%।
यसको मतलब के हो भने सरकारसँग, सरकारबाट एफिलिएटेड भएका र सरकार सम्बद्ध निकाय या सार्वजनिक शैक्षिक संस्था होस् या स्वास्थ्य संस्था होस्, उनीहरूलाई अलि बढी प्रमोट गर्न खोजेको जस्तो देखिन्छ।
जसले गर्दा सार्वजनिक सेवा प्रवाहमा अलिक चुस्त दुरुस्त होस्, किन जब धेरैभन्दा धेरै नागरिकहरू सेवा लिन जानुहुन्छ, अन्यत्र अलि महँगो भयो, त्यस कारणले गर्दा हामी सार्वजनिक संस्थानमै गएर सेवा लिन्छौँ भनेर उहाँ जानुभयो भने चाप बढ्छ, चाप बढेपछि गुणस्तरीयता सुधार्न बाध्यता हुन्छ। त्यो बाध्यता त्यो स्ट्राटेजिक ढङ्गको प्लानिङ थियो। यस कारणले गर्दाखेरि चाहिँ बजेटलाई सरकारको अन्तर्गत रहेका विभिन्न संरचनाहरूलाई थप जनमुखी बनाउनुको निमित्त स्ट्राटेजिक ढङ्गले भन्ने बेलामा कर बढाइयो भनिएको छ, तर सरकार सम्बद्ध संस्थानहरू र सार्वजनिक संरचनाहरूलाई चाहिँ अलिक बलियो बनाउनुको निमित्त स्ट्राटेजिक प्लान थियो एउटा कुरा। अनि अर्को कुरा चाहिँ विशेषतः नेपालभित्र रहेका व्यक्तिहरू जो बेरोजगार हुनुहुन्छ, बेरोजगारीको समस्याले गर्दा पनि आन्दोलनको एउटा जग बसेको थियो र जो विदेश जानुभएको छ बेरोजगारीले गर्दाखेरि चाहिँ ती बेरोजगारी घटाउनुको निमित्त नेपालभित्र रहेका रुग्ण उद्योगहरू जो अहिले विभिन्न ठाउँमा कल कारखानाहरू चाहिँ वर्षौँदेखि दयनीय अवस्थामा बसिरहेका छन्, ती कल कारखानाहरू फेरि सञ्चालन गर्नको निमित्त के कस्ता पोलिसीहरू निर्माण गर्न सकिन्छ, के कसरी त्यहाँ बजेट प्लानिङ गर्न सकिन्छ भनेर त्यहाँ पनि त्यतातर्फ पनि अलिकति सिरियसली भएर अर्थमन्त्रीज्यूले सोचेर र नेपाल सरकारले सोचेर र त्यो बजेटले केही सम्बोधन गरिरहेको भन्ने भान भइरहेको छ। यसर्थ
तपाईँले दीर्घकालीनमा जानुभयो, मैले अल्पकालीनमा जेनजी आन्दोलनका क्रममा शहीद भएका परिवार र घाइते परिवारलाई बजेटले के सम्बोधन गर्यो भने मैले समग्रमा विकासको योजना या विशेषता सोधे होइन मान्यज्यू, यसमा चाहिँ भनिदिनुहोस् त।
मैले यस्तो हो, मैले यसलाई जोड्न कहाँनिर खोजेको भने यस्तो हो नि, नागरिकहरूले युवाहरूले या म त्यही टच गर्न खोज्दैछु तपाईँलाई।
त्यो समग्र विकासमा हामी फरक छलफल गरौँला।
एउटा युवाले सडकमा गएर आन्दोलन किन गर्छ भने मैले सामान्य ढङ्गले नेपालमा रोजगारी पाइनँ, म शिक्षा र स्वास्थ्यको सेवाबाट विमुख भएँ, मेरो गाउँमा जाने बाटो राम्रो भएन, या मैले जे जे सेवाहरू राज्यबाट पाउनु पर्थ्यो सहज ढङ्गले पाइनँ, यी चिजलाई तिमीले सहज बनाइदेऊ भनेर आन्दोलन गर्ने त्यसको खास कज त त्यही नै हो नि। सुशासन भनेको चाहिँ गाउँ गाउँमा जाने संरचनाहरूले हामीलाई दुःख दिए, तिमीलाई अलिक सहज बनाइदेऊ, तिम्रा राज्यका तल्लो तहका निकायका कर्मचारीहरूबाट हामीलाई पोलाइटनेसको व्यवहार होस्, जसले गर्दाखेरि चाहिँ हामीलाई राज्यका निकायबाट लिने सेवाहरूमा सहजता मिलोस्, दुःख भोग्न नपरोस्, पीडा भोग्न नपरोस्, समय धेरै नलागोस्, पैसा धेरै खर्च नहोस् भन्ने उद्देश्यले त तिनीहरू आवाज उठेका हो नि त। यसलाई राज्यले रोजगारीको क्रिएट गरिदियो, बाटाघाटाको निर्माण गरिदियो, विकास निर्माणसँग जोडिदियो, रुग्ण उद्योगहरू खोलिदियो भने, र विशेष गरी अझ युवाको सन्दर्भमा चाहिँ हामीले अहिले युवालाई अलि बढी फोकस गरेर रोजगारको पनि क्रिएट गर्न खोजिरहेका छन्। विशेषतः विदेशबाट फर्केका केही युवाहरूलाई चाहिँ सर्टेन प्रतिशत लोन दिने, बिना धितो लोन दिने भन्ने पनि केही योजनाहरू प्लानिङ गरिरहेको छ सरकारले। र सँगसँगै जेनजी आन्दोलनमा घाइते भएका जो व्यक्तिहरू हुनुहुन्छ र शहीद भएका परिवारहरू हुनुहुन्छ, उहाँहरूले केही स्टार्टअप बिजनेस गर्न खोजिरहनु भएको छ भने उहाँलाई त झन् 20 लाखसम्मको, 20 लाख 30 लाखसम्मको बिना धितो ऋण नै दिनु भनेको छ। बिना धितो, धितै चाहिँदैन त्यसलाई, त्यो पनि सुलभ ब्याज दरमा भनेको छ। अझ यसले गर्दाखेरि त उहाँलाई नेपालभित्रै बस्नुको लागि प्रेरित पनि गर्यो। थप त्यो शहीद परिवारहरूको सपना भनेको के हो भने नेपालमा सुशासन स्थापित होस्, जवाफदेहिता स्थापित होस्, सामाजिक न्यायको अनुभूति गर्न पाइयोस्। यिनै तिन चारवटा मुद्दाहरू त सडकबाट उठेको हो नि त। जवाफदेहीको सवालमा आम अहिलेको सरकार चाहिँ जनतासँग किप इन टचमा नै छ। हरेक सांसदहरू जनतासँग गएर आफ्ना समस्याहरू के छन् भनेर भन्न र सुन्न गइरहनु भएकै छ। सुशासनको सवालमा मैले अघि नै भने, सुशासनमा त नेपाल अहिलेको सरकार जिरो टलरेन्सको नीति अपनाएको छ, स्ट्रिक्टली छ, यति स्ट्रिक्टली छ कि आफ्नै मन्त्रीहरूकै विषयमा पनि प्रश्न उठ्यो भने उसले एक मिनट पनि वेटिङ गर्दैन भन्ने त प्रमाणित गरिसकेको छ सरकारले गरेको निर्णयबाट पनि। र आफ्नै संरचनाभित्र र आफ्नै मान्छेहरूलाई पनि प्रश्न उठ्यो भने पनि छोड्दो रहेन रहेछ भन्ने कुरा त प्रधानमन्त्रीका पछिल्ला एक्टिभिटिजले पनि देखाइरहेकै छन्। आफ्नै संरचनाभित्र भएका गलत तत्त्वलाई चाहिँ अलिक गलत ढङ्गले अर्थ्याएर आफूलाई कसैले म्यासेज गरिरहेको छ, गलत इन्फ्लुएन्स गर्न खोजिरहेको छन्, उनीहरूलाई पनि कानुनी कटघरामा उभ्याइन्छ है भनेर राम्रो म्यासेज पनि दिन खोजिरहनु भएको छ। यी सबैले गर्दा सुशासनको सवालमा पनि सम्बोधन भएको देखिन्छ। जेनजी र घाइते परिवारलाई नेपालमै बस्न सक्ने वातावरण निर्माण गर्नको निमित्त केही स्टार्टअप बिजनेस गर्नुहोस् न त, केही प्लानिङ गर्नुहोस् न त, केही लगानी गर्नुहोस् न त, राज्यले त्यसमा केही सहजीकरण गरिदिन्छ भनेर उहाँलाई केही लगानी गर्ने सन्दर्भमा पनि राज्य एकदमै लचिलो भएर त्यो पोलिसी बनाइरहेको छ। यसर्थ समग्रमा हेर्दा यसले जेनजी आन्दोलनमा सहभागी भएका पात्रहरू, शहीद परिवार, घाइते परिवार र समग्र देशका अन्य नागरिकलाई पनि सही ढङ्गले, सरल ढङ्गले र दीर्घकालीन ढङ्गले सम्बोधन गरेको त देखिन्छ नि त।
हजुर, भनेपछि आशावादी हामी छौँ होइन, यो सरकारले केही गर्छ। त्यो जेनजी क्रान्तिमा घाइते र मृतक शहीदका परिवारलाई मात्र होइन, सिङ्गो देशकै अवस्थालाई बुझेर यो सरकारले केही गर्दैछ भनेर तपाईँले आशावादी हुने एउटा बाटो चाहिँ देखाउँदै हुनुहुन्छ होइन? एउटा आशंका गर्छन् कि प्राय विगतको परिवर्तनलाई पनि हेरेर, 46 पछिको परिवर्तनलाई हेरेर या 62 63को परिवर्तनपछि पनिलाई हेरेर यो प्रायः नेताहरू र दलहरू जब प्रतिपक्षमा हुन्छन् र सत्तामा पुग्न पाएको हुँदैनन्, त्यो भर्याङ खोजिरहेका हुन्छन्। अनि एउटा नेपालीमा उखान छ नि, यो खोला तर्दाखेरि लौरो प्रयोग गर्ने अनि खोला तरिसकेपछि त्यो लौरोलाई बिर्सिने जुन परम्परा विगतमा देखिन्थ्यो कि कतै यो 182 सिटको बलमा बनेको बालेन सरकारले पनि खोला तर्दा प्रयोग गरेका लौरालाई बिर्सिरहेको त छैन भन्ने एउटा आशंका त हुन्छ नि।
होइन, तपाईँले कुन मानेमा भन्नुभयो ठ्याक्कै त्यो मैले बुझिनँ। यो हामीले खोला तर्दा लौरो बिर्सेका छैनौँ।
मैले यो भन्न खोजेको चाहिँ तपाईँले अहिले यो सडक बनाउँदैछ, खानेपानीको बनाउँदैछ, पुल बनाउँदैछ भन्नुभयो नि, त्यो दीर्घकालीन भयो। जेनजी क्रान्तिमा घाइते भएका र मृतकको परिवार अहिले बिचल्लीमा परेको अवस्थामा होला, उनीहरूलाई दैनिक जीविकोपार्जनको अवस्थामा कठिन होला, उनीहरूले तत्काल केही रोजीरोटीको अवस्था खोजिरहेका होलान्, त्यसलाई चाहिँ अल्पकालीन रूपमा सम्बोधन गरिसक्यो कि गरिसकेन, म चाहिँ यो दुईटुक जवाब चाहिँ खोजिरहेका थिएँ।
अल्पकालीन समाधान भनेको उहाँहरूको आर्थिक व्यवस्थापनलाई सहज गरिदिने हो र अहिले पछिल्लो समयमा जो जो जेनजी आन्दोलनका घाइते परिवारहरू हुनुहुन्छ या शहीद परिवार हुनुहुन्छ, उहाँले क्लेम गरेको खण्डमा क्लेम गरिसके पश्चात चाहिँ उहाँलाई आवश्यक ठाउँमा, जसै राज्यले अस्ति केही समय अगाडि मात्र विद्युत प्राधिकरणमा ठुलो सङ्ख्यामा जेनजी घाइते परिवारलाई र शहीद परिवारलाई एउटा नियुक्ति दिएको छ जागिरको सन्दर्भमा। अन्यत्र पनि अस्ति भर्खरै पनि सरकारले प्लान गरिसकेको छ बजेटमा र सरकारको सही कार्यसूचीमा पनि परेको छ, सरकारको प्लानिङमा पनि परेको छ कि कोही त्यस्तो व्यक्ति जसले त्यो आन्दोलनमा गएर आफ्ना विद्रोहका स्वरहरू गुन्जाउनु भएको थियो, त्यही कारणले गर्दा र राज्यको यो अभूतपूर्व यो परिवर्तनको एउटा सिङ्गो हिस्सेदार बन्नुभएको थियो, ती व्यक्ति चाहिँ आफ्नो भरण पोषणको निमित्त र जीवनयापनको निमित्त असहजता बेहोर्न नपरोस्, अप्ठ्यारो बेहोर्न नपरोस्, आर्थिक अवस्थाले उहाँलाई कमजोरी हुन नपरोस् भनेर नै सरकारले विभिन्न ठाउँमा चाहिँ उहाँहरूलाई रोजगारी दिने कुरामा उहाँ सरकारले कमिटमेन्ट मात्र होइन व्यवहारमै लागू गरिसकेको छ। यदि अझै पनि धेरै समय लाग्छ त्यसलाई त तत्कालीन समयमा 4 महिनामा सबै सम्बोधन त हुन सक्दैन फेरि, र अझै पनि त्यस्ता कोही व्यक्तिहरू हुनुहुन्छ जसलाई आवश्यकता रोजगारको छ, आवश्यकता आर्थिक स्थिति अलिक मजबुत बनाउन आवश्यकता छ भने सरकारसँग आउनुहोला, सरकारले त्यसलाई राम्रोसँग फेसिलिटेट गर्न तयार छ।
निश्चय नै यो चाहिँ सम्पर्क गर्न आउनु होला भनेर एउटा अपिल पनि गर्नुभयो नि। मैले अलि अगाडि एउटा सामाजिक सञ्जालमा एउटा फुटेज देखाएको थिएँ, एउटा छोरी मान्छे जेनजी क्रान्तिकै क्रममा चाहिँ उनको यहाँ गोली लगाएर छ, एउटा हातै नचल्ने भएको, त्यो सुक्दै गरेको अवस्था, नेपालको चिकित्सककोमा चेक जाँच गर्दा हुन्छ हुन्छ भनेको अन्तिममा चाहिँ यहाँ हुँदैन दिल्ली जानुपर्छ भनेपछि उनी घरको अलिकति कमाउने युवा नै त्यही छोरी मान्छे थियो, तर पछि रोएर सडकमा कुरिरहेको एउटा युट्युबरले एउटा कन्टेन्ट चाहिँ बनाइरहेको अवस्था थियो। नेपालमै हुन्छ भनेर पर्खिरहँदा अब चाहिँ नहुने स्थिति भएपछि दिल्ली जान पर्यो भनेपछि दिल्ली जान न पैसा छ न मसँग अब उपचार कसरी गर्ने भन्ने त्यो बिजोगको अवस्था देखाए भएर मैले जेनजी क्रान्तिको क्रममा घाइते भएकाहरूलाई रासोपाका सांसद र सरकारको ध्यान कति आकृष्ट भएको छ भनेर मैले त्यो प्रश्न दोहोऱ्याइ तेह्राइ मात्रै सोधेको थिएँ। तपाईँले शिक्षा, स्वास्थ्य, बाटो घाटो, पुल सबै जोडेर हामी सबैमा गर्दैछौँ भनेर भनिरहनु भएको छ होइन? मेरो ध्यान आकर्षण चाहिँ एउटै मात्रै, तत्काल गर्नुपर्ने कुरामा चाहिँ जेनजी क्रान्तिका आँसुहरू फेरि युट्युबहरूमा सामाजिक सञ्जालहरूमा धेरै रोइरहेको आवाज त्यो देख्न नपरोस् भन्ने मात्रै हो। सरकार चाहिँ त्यहाँ पुग्नु पर्यो, सांसद त्यहाँ पुग्नु पर्यो भन्ने हो।
होइन, त्यस्तो घटनाहरू छन् भने हामीलाई कृपया जानकारी गराइदिनु होला, किनकि मैले कहिले पनि सडक भुलेको छैन। हेर्नुहोस्, म अहिले सत्तामा होला, सत्तासीन पार्टीको सत्तारूढ दलको एउटा सांसद होला, सदनमा पुगेको होला, तर मेरो बेस भनेको सधैँ सडकमा नै थियो। म त्यो माइती घरका ती सडकहरूलाई, बानेश्वरका ती सडकहरूलाई जीवनमा कहिले भुलेर अगाडि बढेँ भने म आफूले आफूलाई धरातल बिर्सेको मान्छे सम्झन्छु र जसले धरातल भुलेर अगाडि बढ्छ त्यो मान्छे क्षणिक रूपमा सफल त होला, तर दीर्घकालीन रूपमा ऊ सफल हुन सक्दैन। त्यस कारणले गर्दा मलाई त्यत्तिकै माया सडकको छ, जति माया हिजो थियो, जति मायामा हिजो लड्दा थियो, आज पनि त्यत्तिकै माया छ। र जो हिजो सडकमा लडेर म त उहाँलाई शिर निहुराएर नमन गर्न चाहन्छु नि। अझ हामी उहाँहरू नलडिदिएको भए, मेरो पार्टिसिपेसन पनि थियो त्यहाँ, उहाँहरू नलडिदिएको भए, आफ्नो ज्यानको आहुतिलाई आहुति गरेर पनि उहाँहरू नलडिदिएको भए आज यो स्थानमा त हामी कहाँ आउँथ्यौँ होला र। आफ्नो ज्यान, आफ्नो प्राणलाई, आफ्नो परिवारलाई केही पनि नसोचिकन देशलाई उच्च भागमा राखेर, उच्च शिरमा राखेर लडेको हो नि त। त्यस कारणले गर्दा ती हामीलाई यो यात्रासम्म पुर्याउने ती व्यक्तिहरू यदि आज सडकमा न्यायको याचनासहित बसिरहनु भएको छ, आँसु झार्दै बस्नुभएको छ भने त्यो युट्युबको कन्टेन्टमा आउने विषय होइन।
त्यस्ता विषयहरू सर्लक्कै सरकारलाई सुनाइदिनु होला, हामीलाई सुनाउनु होला। सरकारले नसुनेको खण्डमा म गएर सुनाउँछु नि सरकारलाई, किनकि सडकमा जसले गर्दा जो लडेर जसका रगतका आहालहरू बगेर यो स्थानमा पुगेका छौँ, यदि ती आहाललाई हामीले आज व्यवस्था गऱ्यौँ, ती आहाललाई हामीले भुल्यौँ भने हामी धरातल बिर्सेको मान्छे कहलिन्छौँ। हिजो धरातल बिर्सेर देश भाद्र 23 र 24 को आन्दोलन घटेको हो, भएको हो। हिजोका ती परम्परागत पार्टीले पनि त धरातल बिर्सेका हुन् नि। बिर्सिसके पश्चात चाहिँ 20 वर्षको अन्तरालमा उनीहरूले आफ्नो धरातल बिर्सेर नागरिक र आफ्नो सम्बन्धलाई टाढा बनाए, दूरी टाढा बनाए। त्यस कारणले गर्दा त्यो डेमोन्स्ट्रेसन भएको फेरि पनि धरातल बिर्सिन थाल्यो भने अर्को डेमोन्स्ट्रेसन उत्पन्न हुन जान्छ। त्यो डेमोन्स्ट्रेसन नहोस्। अब सधैँभरि नागरिकले म मरेर देश बनाउनुपर्छ र म मरेर मात्र देश बन्छ भन्ने भावना त्याग्नुपर्छ। त्यो भावना आउने बाटो नै बन्द गरिदिनुपर्छ। त्यसको लागि नागरिकसँगको सम्बन्ध सधैँभरि समभावमा राख्नुपर्छ, दूरी बढाउनु हुँदैन भनेर सरकारलाई ती नागरिक, ती सडकका नागरिकको आवाज त मैले सुनाउँछु नै, यस्ता कहीँ छन् भने हामीलाई मजाले जानकारी गराइदिनु होला, हामी उहाँहरूको कुरा सुन्न तयार छौँ।
निश्चय नै। म त्यो कन्टेन्ट क्रिएटरको नाम पनि यहाँ मेन्सन गर्न चाहन्छु। एउटा अभिनव वज्र भन्ने युट्युबरले त्यो जेनजी क्रान्तिको घाइते त्यो युवतीको फोटो भिडियो पोस्ट गरेपछि उनी रोइरहेको र कोही सांसद आए, सरकार आए भन्दाखेरि अह कोही आएको छैन, मैले सरकारको तर्फबाट अहिलेसम्म केही पाएको छैन भन्ने त्यो भिडियोमा छ।
यो मलाई तपाईँले नयाँ प्रसङ्ग भन्नुभयो, त्यो ठ्याक्कै कहाँनिर रहेछ एकचोटि राम्रोसँग जानकारी दिनुभयो भने म आफै पनि भेट्न जान्थेँ र सरकारलाई पनि यसको विषयमा ध्यान आकर्षण गराउँछु।
त्यो भिडियो म तपाईँलाई पठाउन लागेँ, प्लिज। हजुर, तपाईँ त्यो रगतको आहालबाटै आएको भएर मैले तपाईँलाई सोधिरहेको छु है। तपाईँ चाहिँ अहिले कुन समितिमा हुनुहुन्छ, संसदीय समिति अन्तर्गतको?
म उद्योग वाणिज्य श्रम उपभोक्ता हित समिति छु मैले।
हजुर, विभिन्न समितिका सांसदहरू चाहिँ ग्रुप ग्रुपमा बनाएर चाहिँ त्यो अनुगमनमा जाने, पीडा बुझ्ने या अवस्था बुझ्ने र त्यसको संशोधनको लागि चाहिँ ध्यानाकर्षण गराउने पनि देखिन्छ। कतिपयमा चाहिँ कानुनभन्दा माथि मै मात्रै हो कि भने जस्तो पनि फुटेजहरू देखिन्छ। एउटा पछिल्लो अर्थ समितिको एउटा टोली विमानस्थलमा भिजिटमा गएको रहेछ अनुगमनको लागि भनेर त्यहाँ हप्की दप्की पारेर लिइरहेको अवस्था देखिन्थ्यो। त्यहाँको कर्मचारी भन्दै थियो, के हो त्यो सबै भएर सोध्नुहोस् न, हामी सांसद भन्दै किन थर्काएको, तपाईँको आइडेन्टिटी केही छैन, तपाईँ त्यसै आवेगमा आइरहनु भएको छ भनिन्छ। त्यो फुटेजलाई हेर्दा चाहिँ मलाई के लाग्यो भने तपाईँहरू बढी अलि युवा जोस र क्रान्तिबाट आएको हुनुहुन्छ। रासोपाका युवा सांसदहरू जो आफूलाई युवा भनिरहेका छन् र हामी जेनजी क्रान्तिको बलबाट परिवर्तन, देशको परिवर्तन गर्न खोजिरहेछौँ भन्नुहुन्छ नि, अलिक कानुनभन्दा माथि माथि अलिक चढ्न खोजे जस्तो पनि काहीँ काहीँ देखिन्छ। त्यस्तो तपाईँमा,
होइन, यस्तो छ, यसलाई दुई ढङ्गले विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा के हो भने जे भइरहेको छ त्यसलाई नै स्वीकार गर्ने हो भने त हामी किन अगाडि बढ्नु पर्यो र किन त सरकारको अपनत्व लिनु पर्यो र किन यत्रो अभूतपूर्व माया जनताले दिनु पर्थ्यो होला र? जे भइरहेको छ त्यसलाई स्वीकारेर हामी जाने कन्डिसनमा छैनौँ। जे भइरहेको छ यदि सही भइरहेको छ भने it's okay, as it is नै रहन दिन्छौँ। सही भइरहेको छैन भने त्यसलाई सुधार्न त आवश्यकता नै छ। फेरि यो भनेको मतलब चाहिँ सुधार्ने नाममा थर्काउनुपर्छ, त्यहाँ गएर गाली गर्नुपर्छ, ठुल्ठुलो स्वरले बोल्नुपर्छ भन्ने होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मिठा स्वरहरूले, सुमधुर स्वरहरूले, कर्णप्रिय आवाजहरूले काम गरेन भने त्यो आवाजलाई अलि नमिठो बनाउनुपर्छ, अलि तितो बनाउनुपर्छ, अलि साउन्ड थोरै भोल्युम चाहिँ थोरै बढाउनुपर्छ, अनि तब मात्र सुनिन्छन्। यसर्थ त्यो कन्टेक्स्ट ठ्याक्कै मलाई सबै कुरा ठ्याक्कै थाहा छैन। त्यहाँ चाहिँ
म तपाईँलाई नामै भनिदिन्छु नि, अर्थ समितिका सांसद जगदीश खरेल जो दोलखाबाट निर्वाचित हुनुहुन्छ।
होइन, मैले बुझेँ त होइन, मैले त्यसको सुरुवाती बिन्दु मैले सबै बुझेको छैन, कारण के थियो भन्ने मैले केवल भिडियोलाई मात्र हेरेर मैले एनालाइसिस त गर्न मिलेन नि त। खास कारण के थियो र मैले सामान्य ढङ्गले त्यहाँ भिडियोमा थोरै संवाद सुनेको थिएँ। त्यो भिडियोको संवाद र हाम्रो माननीयज्यूले भनेको कुरा के थियो भने आम नागरिकहरू जो गेस्ट आउनुहुन्छ, गेस्टलाई पैसा भएको गेस्ट चाहिँ भित्र बस्ने, पैसा नभएको गेस्ट चाहिँ बाहिर बस्ने, त्यस्तो विभेद पनि गर्नुहुन्छ र भन्ने तर्क उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यो भने त विभेद त त्यही हुन्छ नि त, पैसावाला र पैसा नहुने व्यक्तिबिचको विभेद अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यबाट राखेको हो भन्ने लाग्दछ मलाई। उहाँको शैलीमा, उहाँको अभिव्यक्तिमा केही छ भने उहाँले करेक्सन गर्ने छ भने गर्नुहोला, त्यसमा थप म बहस गर्न चाहिनँ। तर उहाँको इन्टेन्सन के हो भने धनी र गरिब बिचको खाडल हुनु हुँदैन। पैसा छ भित्र जान्छ, भिआइपी रुम प्रयोग गर्छ, पैसा छैन बाहिर बस्छ। त्यो स्थितिले त त्यहीँ विमानस्थलमै म गरिब हुँ भन्ने अवस्था बाहिर बसेको मान्छेलाई भइरहेको छ नि। राज्यले म गरिब हुँ भन्ने आवाज कसैलाई पनि गराउन दिनु हुँदैन। राज्यका कुनै पनि निकायबाट त गरिब होस् त धनी होस्, त धनी होस् त्यस कारणले गर्दा म तँलाई एक्स्ट्रा प्रिभिलेज दिन्छु, त गरिब होस् त बाहिर बस भन्नु मिल्दैन। यो किसिमको विभेदले राज्यको यो किसिमको विभेदले चाहिँ धनी र गरिब बिचको खाडल झन् बढाउँदै बढाउँदै जान्छ। यस कारणले गर्दा मलाई लाग्दछ कि त्यो खाडल नबढोस्, गरिबले पनि मेरै एयरपोर्ट हो भनेर प्रयोग गर्न पाओस्, धनीले पनि मेरै एयरपोर्ट हो भनेर प्रयोग गर्न पाओस् भन्ने त्यो उद्देश्यको साथमा रहेर गरिएको त्यो वार्तालाप हो कि जस्तो लाग्छ मलाई। यसमा योभन्दा विषय
कन्टेन्ट चाहिँ त्यो ठिक थियो, प्रस्तुति मात्रै आपत्तिजनक हो कि भन्नेमा जस्तो उहाँले उठाएको चाहिँ त्यो ठिक छ। त्यहाँ जाने रिसिभ गर्न जाने, आफन्तलाई रिसिभ गर्न जानेले त्यहाँ पार्किङ गर्दा पनि पैसा तिर्नुपर्ने, अनि फेरि त्यहाँ ओत्लाएर बस्दा पनि पैसा तिर्नुपर्ने भन्नेमा चाहिँ थियो होइन। अब सार्वजनिक कार्यालयमा बस्दा या अलिकति वेटिङमा बस्दा पनि पैसा तिर्ने भनेपछि त त्यो जति ठेक्कापट्टामा चलेको मुलुक कहाँ रहेछ भन्ने कुरा त त्यसले पनि उजागर गर्छ। अब त्यस्ता ठाउँहरूको चाहिँ के करेक्सन हुन्छ होला, हामी आश गर्न सक्छौँ?
करेक्सन गर्नको निमित्त
अनुगमन त गरियो, धप्पी धप्की पनि देखियो।
नै हामी यहाँ छौँ। जहाँ जहाँ राज्यका निकायहरूबाट हुनुपर्ने कामहरू नभइरहेको अवस्था छ या जहाँ जहाँ जे जे समस्याहरूलाई सुधार्नुपर्ने अवस्था छ ती समस्यालाई क्रमिक ढङ्गले सुधार्ने प्रयत्नमै छौँ। सरकारको पहिलो प्राथमिकता त्यही नै छ र हाम्रो पहिलो प्राथमिकता नै त्यही नै छ। किनभने फेरि पनि हामीले त्यस्तै सिस्टमलाई नै प्रश्रय गर्दै गयौँ भने यत्रो नागरिकले म त मत दिएको भन्दिनँ, यसलाई म त घोप्ट्याएको भन्दछु, यत्रो अभूतपूर्व माया दिएको सार के रह्यो, अर्थ के रह्यो ल भन्नुहोस् त। उही पुरानै अवस्था छ। राज्यका तल कार्यालयमा जाँदा पनि त्यही व्यथिति देखिरहेका छन् नागरिकले, त्यही व्यवहार भोगिरहेका छन्, त्यही टाइम कन्ज्युम गरिरहेका छन्। पहिला र अहिलेमा केही तात्विक भिन्नता प्राप्त गरेनन् भने त्यो नागरिकले सरकार भएको अनुभूति गर्न सक्दै सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो एयरपोर्टको मात्र विषय रहेन, अन्यत्र कुनै पनि ठाउँमा पनि यस्ता किसिमका विभेदकारी नीतिहरू छन्, यस्ता किसिमका अपमानजनक नीतिहरू छन् या केही असमान अलिक केही अलिक दुविधाजनक छन्, केही नमिलेको हो कि जस्तो लाग्दछ भने त्यसलाई सुधार्नुपर्छ। सुधार्ने काममा सरकार अगाडि बढेको छ। त्यसलाई चाहिँ हामीले पनि कुनै अवस्थामा सरकार अगाडि नबढेको जस्तो लागेको खण्डमा बेला बेलामा खबरदारी विभिन्न प्लेटफर्ममा हामीले गरिरहेकै छौँ।
हस्, जस्तो अब अहिले सबभन्दा बढी आकर्षण र आशा भनेको युवा प्रधानमन्त्री बालेन शाह र त्यो प्रधानमन्त्रीको त्यो टिम र संसदमा 182 जना जो तपाईँ सहितको राजसभाका सांसदहरूसँग छ होइन। अब यो सरकारले त्यो जेनजी क्रान्तिमा सडकबाट उठेका आवाज सुशासनको मुद्दालाई नै बोकेको देखिन्छ र सुशासन नै पहिलो प्राथमिकता भनेर बालेन सरकारले विभिन्न एजेन्डाहरू अगाडि सारिरहेको अवस्था देखिन्छ होइन। त्यति बेला सुशासनको माग गर्दा तत्कालीन ओली सरकारले छाती र कञ्चटमा गोली ठगे, धेरै युवाहरू शहीद हुन पर्यो होइन। अब यति बेला चाहिँ म गरी खान पाऊँ भनेर सडकमा या यो राइट सेडिङमा लागिरहँदाखेरि जुन गणेश नेपालीले राजधानी विभाग अगाडि वीर हस्पिटलबाट नजिकै त्रिपुरेश्वर काठमाडौँको मुटुमै रहेकोमा दिनदहाडै जुन आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गर्नु परेको अवस्था छ नि, तत्कालीन सरकार गोली ठोक्ने, यो सरकार सुशासन दिन्छु भनेर मौन बस्दा युवाहरू त्यसरी जल्नुपर्ने अवस्था आयो। यसलाई चाहिँ कसरी समीक्षा गर्ने अब?
यसमा चाहिँ यस्तो छ, एउटा हरेक नागरिकको आशा भरोसा राज्यप्रति हुनु स्वाभाविक हो र राज्यले पनि आफ्नो अभिभावकीय भूमिका सबै नागरिकले महसुस हुने गरी देखाउनु पर्दछ। त्यसमा मैले कति पनि मेरो त्यसमा गुन्जाइस नै छैन त्यो कुरामा चाहिँ। एउटा नागरिकले अन्तिम अवस्थामा मृत्यु रोज्नु, त्यो पनि आफ्ना कुरा सुनाउनुको निमित्त, त्यो साह्रै दुःखदायी कुरा हो। हामीले समाजलाई कस्तो बनाइरहेका छौँ भन्ने प्रश्न जति राज्यलाई उठ्छ त्यति नै समाजलाई पनि उठ्छ। हाम्रो समाज कस्तो बनाइरहेका छौँ भन्दा तपाईँले कुनै पनि कुरा सुनाउनु पर्यो, तपाईँले कुनै पनि कुरा पोख्नु परेको छ, समस्या इङ्कित गराउनु परेको छ र तपाईँले केही विकल्प पाउनु भएको छैन भने तपाईँको विकल्प मृत्यु नै बन्नुपर्छ त? त्यो समाजले त्यो सन्देश दिन खोज्या हो त? होइन नि। हामीले त्यो समाजलाई बिस्तारै चेतनायुक्त समाजमा निर्माण गर्दै जानुपर्छ, अभ्यस्त गराउनुपर्छ। आज गणेश नेपालीको प्रकरणले मलाई सबभन्दा बढी घोतलेको विषय के मात्रै हो भने यो समाजमा बसेका हरेक नागरिकले आफ्नो अन्तिम विकल्पको रूपमा मृत्युभन्दा अगाडि राज्यलाई सोचोस्। उसले खान पाएन, लाउन पाएन, रोजगारमा समस्या भयो, स्वास्थ्यमा समस्या भयो, जीवनयापनमा समस्या भयो, न्याय प्रक्रियामा समस्या भयो, सरकारी सेवाबाट प्राप्त, सरकारी संस्थानबाट या सरकारी निकायबाट प्राप्त हुने सेवामा असहजता प्राप्त गरेको छ भने यी सबैको सोलुसन भनेको उसले आफ्नो अगाडि ठ्याक्क देख्दाखेरि चाहिँ राज्य छ है, सरकार छ है भन्ने अनुभूति हुनुपर्छ, गराउनुपर्छ सरकारले। हामीले पनि त्यसमा खबरदारी गरिरहनुपर्छ। कुनै पनि एउटा नागरिकले आफ्नो अन्तिम विकल्प रूपमा मृत्यु रोजिरहेको छ भने त्यो प्रश्न जति सरकारलाई उठ्छ उति नै प्रश्न सोसाइटीलाई पनि उठ्छ, समाजलाई पनि उठ्छ। सबै समाजको निर्माणमा राज्यको भूमिका जति हुन्छ त्यति नै भूमिका तपाईँ सञ्चारकर्मीको पनि हुन्छ, हाम्रो पनि हुन्छ र समाजमा बसेका हरेक नागरिकको हुन्छ। यसर्थ यो विषय केवल राज्यलाई मात्र दोष दिएर पन्छने विषय पनि होइन र राज्य उम्किएर पन्छने विषय पनि होइन। राज्यको पनि केही नैतिक जिम्मेवारी रहन्छ, त्यत्तिकै जिम्मेवारी सोसाइटीको पनि रहन्छ। समाजले पनि बुझ्नुपर्छ। आज एउटा शरीरमा दनदन आगो बलिरहेको छ, सडकमा छटपटिरहेको छ, तर त्यही समाजको सदस्यहरूले मोबाइल खिचेर भिडियो मात्र बनाउनुहुन्छ। त्यो मैले सानो सर्ट क्लिप हेरेको थिएँ, मलाई साह्रै दर्दनाक लाग्यो त्यो सर्ट क्लिपले। एउटा व्यक्तिको शरीरबाट आगो पुत्याइरहेको छ, ऊ सडकमा ऐया र आत्था गर्दै गुहार मागिरहेको छ, त्यतिखेर हाम्रो मोबाइल निकालेर क्यामेराले भिडियो खिच्ने हो या उसलाई उद्धार गर्ने हो? हाम्रो सोसाइटी कहाँनिर पुगेको छ? प्रश्न त्यहाँ पनि त तेर्सिन्छ नि। यसैले राज्य र समाज सँगै मिलेर सहयात्रा गरेर सहकार्य गरेर समृद्ध समाज निर्माणमा हातेमालो गरौँ न। हामी पनि तयार छौँ। हाम्रो सांसदको भूमिकामा के के गर्नुपर्ने हो हामी फुल अन तयार छौँ, रेडी छौँ। तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो भूमिकामा फुल अन रेडी हुनु पर्यो, आफ्नो कर्तव्य पूर्ण रूपमा निर्वाह गर्नुपर्छ। उसै गरी राज्यले पनि आफ्नो अभिभावकत्व भूमिकामा कतै चुकेको हो कि, आम नागरिकले मलाई किन विश्वास गरिरहेका छैनन् भनेर त्यहाँ पनि अलि राम्रोसँग समीक्षा गर्न पनि आवश्यकता छ। गणेश नेपाली प्रकरण केवल आत्मदाहको विषय मात्र रहेन, यो समाजको वर्तमान अवस्थालाई राम्रोसँग चित्रण गरिदिएर गए। उनी गए, यो संसारबाट बिदा भएर गए, तर समाजलाई यस्तो गहिरो प्रश्न छोडेर गएका छन् नि। हाम्रो समाजको वास्तविक ऐना, वास्तविकता, राज्यको निरीहपन र एउटा नागरिकले अन्तिम विकल्पको रूपमा के सोध्दो रहेछ त अहिलेका सोसाइटीमा भन्ने राम्रो चित्रण गरेर गएका छन्। म दुखित छु। म एउटा सांसदको हिसाबले, म राज्यको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले मैले उनका समस्या समाधान गर्नको लागि हामी अन्तिम विकल्प बन्न सकेनौँ, मृत्यु रोज्न बाध्य भयो उनी। र अब यो भनेर हामी चुपचाप लागेर बस्ने विषय होइन। केवल यसलाई अतिरञ्जित बनाएर पोलिटिकल इस्यु मात्र नबनाउने यसलाई। अब यस्तो बहसको थालनी गरौँ कि गणेश नेपाली जस्ता व्यक्तिहरू नमर्नको लागि, आत्मदाह नगर्नको निमित्त के के कुरामा हामीले करेक्सन गर्नुपर्ने हो त? ऊ एउटा नागरिक जो लोकसेवा पास हुन सक्दैन, ऊ एउटा नागरिक जसले पासपोर्ट आफ्नो हातमा लिएर मेनपावर व्यवसाय धाइरहेको छ, त्यहाँ पनि ठगिन्छ, विदेश जान खोजिरहेको छ, राम्रो देशमा देशको भिजा नै लागिरहेको छैन, उसको श्रीमती छन्, छोराछोरी छन्, बिहान बेलुका के खुवाउने हो, उनलाई कसरी पढाउने हो भन्ने त्यो चिन्ता छ। त्यो चिन्तालाई समाधान गर्ने एउटा उपाय निकालिदियौँ भने त उसले आत्मदाह गर्नुपर्छ। र आज गणेश नेपाली जस्ता त्यो सँगसँगै अरू थुप्रै व्यक्तिले पनि आत्मदाह गरेको मैले सुनेको छु, हेरेका छौँ। उहाँहरूप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ। तर के अन्तिम विकल्प आत्मदाह हो? के अन्तिम विकल्प मृत्यु हो? यसलाई यतातर्फ बहस निकाल्नु पर्दैन। हामी जिम्मेवार व्यक्तिले त्यतातर्फ पनि एकचोटि सोचौँ न।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
यस,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी यति बेला सर्वाधिक युवा र जनताले आश गरेको बालेन सरकारको 4 महिनाको अवधि, यो अवधिमा जेनजी क्रान्तिको बेलामा सडकमा उठेका सुशासनका कुरा, गरिखान पाउनेको कुरा यो सरकारले कति पुरा गर्दैछ या कति अधुरै छन्, कति सुरुवात गर्यो, ट्र्याकमा छ त यो सरकार भन्ने सवालमा स्वयं हामी रासोपाकै एकजना युवा सांसदसँग समीक्षा गर्ने प्रयास गरेका छौँ। हामीसँग बागलुङ क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित रासोपाका सांसद सोम शर्मा हुनुहुन्छ, जो जेनजी क्रान्तिको क्रममा अग्रमोर्चामा रहेरै गोली लागेर घाइते भएको एकजना व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको बुझाइमा के बालेन सरकारले साँच्चीकै युवाका मुद्दा र मागलाई सम्बोधन गरेकै छ त? शहीद भएका परिवारलाई के सम्झेको छ त? रुनुपर्ने अवस्थामा छ कि छैन? अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सम्बोधन गर्ने प्रयास गरेको त छ? कतै यो सरकार दुई तिहाईको दम्बमा माथि माथि सिंहदरबारमा मात्रै चलिरहेको त छैन? हामी यसको जवाफ रासोपाकै सांसदसँग खोज्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
Thank you.
अघि मैले एउटा सोधेँ, गणेश नेपालीको एउटा प्रकरण, त्यो फगत एउटा युवाको आत्मदाह मात्रै होइन, उनी जस्तै धेरै युवाहरू त्यो अवस्थामा नआओस्, नपरुन् भनेर त्यो मुद्दालाई फेरि उठाएको थिएँ, जुन मुद्दालाई तपाईँले संसदमा पनि लिखित रूपमै उठाउनु भएको छ। तपाईँले नागरिक समाज पनि चनाखो भयो भने गणेश नेपाली जस्तो आत्मदाह गर्नुपर्ने अवस्था आउँदैन, त्यस्तो हुँदा भिडियो खिच्ने या कन्टेन्ट क्रिएट गर्ने मात्रै होइन भन्नेमा जसरी नागरिक समाजलाई सचेत गर्नु खोज्नु भएको छ नि, यहाँ त राज्यको नीतिको कारण, जरिवानाको कारण, कडा नियमको कारण युवाहरूले गरी खान पाएन भन्ने कुरा छ कि कतै बालेन सरकार पनि राजस्व बढी उठाउने भनेर जरिवाना डबल तेबर उठाउने, अनि यो नियम अलिक फितलो भयो, पुराना सत्ताधारी पार्टी कङ्ग्रेस एमालेहरूले आफ्ना कार्यकर्तालाई बचाउनलाई नरम कानुन बनाए, त्यसकारण अब हामी चाहिँ क्रान्तिबाट आएको कडा कानुन बनाएर हामी राजस्व उठाउँछौँ भनेर लाग्दा गणेश नेपाली प्रकरण त दोहोरिरहेको छैन।
यस्तो हो, यसमा के हो भने जरिवानाका विषयले त्यो घटना घटेको हो भन्ने तपाईँको ठम्याइ हो भने जरिवाना व्यवहारिक हुनुपर्छ, जरिवाना जनपक्षीय हुनुपर्छ। जरिवाना भनेको एउटा यस्तो चिज हो जुन चाहिँ नागरिकलाई कानुन मान्न पर्ने बाध्यता सिर्जना गर्ने अवस्था मात्रै हो। त्यही जरिवानाले कानुन मान्न पर्ने बाध्यता किन हो भने चाहिँ ट्राफिक नियमको विषयमा कुराकानी गर्यो। विशेष त ट्राफिक नियम पालना गराउनुको निमित्त, ट्राफिक दुर्घटना न्यूनीकरण होस् भन्नको निमित्त र सडक अनुशासन कायम गर्नुको निमित्त ट्राफिक जरिवाना बढायो भने या ट्राफिक जरिवाना गर्यो भने आगामी दिनमा उसले ट्राफिक जरिवाना गर्नुपर्छ, पैसा दिनुपर्छ भनेर त्यो गल्ती गर्नुभन्दा अगाडि नै सचेत बनोस् भन्ने उद्देश्यले जरिवाना राखिन्छ। तर जरिवाना राख्ने विषय नागरिकको आर्थिक स्थितिसँग सामञ्जस्यता छ कि छैन भन्ने कुरालाई पनि उत्तिकै ढङ्गले सोचनीय विषय हो। नेपाल एउटा अल्पविकसित देश हो, साह्रै सानो देश छ, गरिबी राष्ट्र मध्ये पर्छ एउटा देश। यो देशमा चाहिँ जसरी बाहिर समाचारमा आए अनुसार 50,000 1 लाख जरिवानासम्मको कुरा छन् र साधारण नागरिकले सपोज मान्नुहोस् नेपालको अवस्थामा नेपालको कन्टेक्स्ट हेर्ने हो भने, फिजिबिलिटी स्टडी गर्ने हो भने, भौतिक संरचनाको स्टडी गर्ने हो भने, सडकको अवस्था हेर्ने हो भने चाहिँ मान्छेले जानेर नजानेर र नजानेर पनि ट्राफिक नियमहरू बेला बेलामा उल्लङ्घन हुने गर्दछन्। त्यो अवस्थामा सोच्नु त ड्याङ्ग लाएर 50,000को फाइन भयो भने त्यो मान्छेले त फेरि त्यो 50,000 जरिवाना तिर्नको निमित्त फेरि विदेश जाने अवस्था सुरुवात हुनसक्छ, फेरि अर्को केही अर्को काम गर्ने अवस्था आउनसक्छ जुन सम्भवै छैन। यसर्थ यो चिजलाई व्यवहारिक ढङ्गले सम्बोधन हुनुपर्छ। सरकारले यदि यो यस्तो निर्णय गर्दैछ र यस्तो निर्णयले गर्दा भोलि नागरिकलाई नै यहीँ बस्ने अवस्था अन्त्य हुने या यहीँ बस्नको लागि उसले डिमोटिभ गरिरहेको छ त्यो निर्णयले भने चाहिँ करेक्सन गर्नुपर्छ भनेर मैले स्पष्ट बोलेको छु र अझै पनि बोलिरहेको छु। ट्राफिक जरिवाना भनेको नागरिकलाई नियममा उभ्याउनुको निमित्त हो। उसलाई त्यो जरिवानाले गर्दा यस्तो अवस्था सिर्जना नहोस् कि जरिवाना तिर्नुभन्दा म मृत्युलाई विकल्प रोज्छु या मृत्यु रोज्छु या अरू कुनै उपाय रोज्छु भन्ने अवस्थामा ल्याउनको निमित्त जरिवाना तोकिनु हुँदैन।
निश्चय नै त्यो संसदीय समितिहरूमा यस्ता कानुन बन्छन् भन्ने चाहिँ अब तपाईँहरूले छलफल गरेर विधेयक बनाएर कानुन बन्ने हो, यसमा चाहिँ तपाईँहरूको ध्यान जाओस्। यो चाहिँ गणेश नेपालीको प्रकरणमा फगत ट्राफिकले चिट काट्दा वा जरिवाना काट्दा त्यो ट्राफिकमा मात्रै जरिवाना होइन, तपाईँ स्थानीय पालिकाहरूमा जानुहोस्, त्यहाँ ग्राहक सेवाग्राहीहरूलाई भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्ने, अनि ऊ काम विशेषले भ्याएन र पछि जाँदाखेरि चाहिँ अब तेरो 100% 50% जरिवाना बढ्यो भने, 100% बढ्यो भने, 300% बढ्यो भन्ने गुनासो पनि हामीले धेरै रिपोर्टिङ गरेका छौँ। त्यसकारण सरकारी निकायबाट दिने सेवा प्रवाहमा चाहिँ कर्मचारीको अझ पनि जनता सोच्ने रणनीतिहरू चाहिँ अझै पनि खुल्यामै छ है। राजसभाको सरकारले त्यो पनि अन्त्य गरोस् स्थानीय तहसम्म पनि, हामीले यो पनि ध्यान आकर्षण गरायौँ। अब तपाईँलाई फेरि म भाद्र 23 र 24मै जोड्न चाहन्छु, जुन रगतको आलबाट तपाईँ आएको व्यक्तित्व पनि हुन्छ, त्यसकारण यो सान्दर्भिकता नै जोडेँ। जसरी 23सम्म चाहिँ तत्कालीन सरकारको दमनको कारण तपाईँहरू विद्रोह गरिरहनु भएको थियो सडकमा, अझ गोली चलेपछि चाहिँ त्यसपछि संसद भवन जल्ने, सिंहदरबार जल्ने, सर्वोच्च अदालत जल्ने सबै भयो नि। अब 23को कारण 24को घटना घट्यो भनिन्छ, त्यसकारण अहिले पनि कङ्ग्रेस र एमालेहरू यो खरानी ग्याङ, यो आगजानीबाट आएको, यसले नियम कानुन मान्दैन, यसले प्रतिशोध साध्छ हामीलाई भनेर अहिले ती दलका शीर्षस्थ नेताहरू नै बोलिरहेको अवस्था देखिन्छ। त्यसमाथि पनि तपाईँहरूले यो सरकारले गर्ने अनुसन्धान र कारबाहीको प्रक्रिया सुशासनको लागि भनेर जो जो नेतालाई या जसलाई समात्या छ सबै प्रतिशोध भनेर यो खारेज गर्नुपर्छ भनेर विपक्षीको माग आइरहेछ। अझ त्यसमा पनि यो संवैधानिक निकाय भनेको राष्ट्रिय मानवाधिकार आयोगले त यो भाद्र 23 र 24को घटनामा त तपाईँहरू लगायत राजसभाका धेरै सभापतिदेखि कति सांसदहरूलाई त्यति बेला उहाँहरू पनि दोषी हो भनेर दोषी करार गर्ने गरी प्रतिवेदनले सुझाएको पनि देखिन्छ। त्यति मात्रै होइन, राष्ट्रिय अनुसन्धान छ प्रहरीको सरकारकै अङ्ग होइन, त्यसले पनि राष्ट्रिय अनुसन्धानले पनि त्यही त्यस्तै त्यस्तै भनेको छ। तपाईँहरूले क्रान्ति त गर्नुभयो, परिवर्तन त गर्नुभयो, तर आफूमाथि त्यो तरबारको धारमा त अझै हिँडिरहनु भएको छ नि। यसतर्फ चाहिँ अब तपाईँहरू
यस्तो यसमा त हामीलाई 17 जना सांसदलाई मानवाधिकार आयोगको प्रतिवेदनले अनुसन्धान गर्नु भनेर प्रतिवेदन निकालेको छ, निर्देशन दिएको छ सरकारलाई, अनि त्यसमै म जाँदैछु।
त्यो सही छ त्यो प्रतिवेदन सिफारिस?
एउटा नागरिक राज्यप्रति असन्तुष्टि हुन्छ, राज्यले गरेका निर्णयहरूलाई चित्त बुझ्दैन, सामाजिक सञ्जाल बन्द गरेर हाम्रा वाक स्वतन्त्रतालाई, हाम्रा वाक स्वतन्त्रताको जुन अधिकार छ त्यसलाई कुण्ठित गर्न खोजिन्छ। अनि राज्य एउटा अभिभावकीय जिम्मेवारी हुनुपर्ने ठाउँमा त्यो राज्यले आफ्ना प्रहरी लगाएर अन्य संयन्त्र परिचालन गरेर नागरिकलाई ड्याङ ड्याङ गोली हानेर सडकमा रगत छिन्न भिन्न बनाउने गरी ढालिदिन्छ। त्यो बेलामा चाहिँ नागरिकमा जन्मेको आक्रोश, जुन आक्रोशले सडकमा जान्छ र उसले भन्दछ तिमी जे गरिरहेका छौ गलत गरेका छौ, तिमी नागरिकलाई मार्न पनि पाउँदैनौ, मार्ने अधिकार कसले दियो, तिमीले हाम्रो वाक स्वतन्त्रता पनि छिन्न पाउँदैनौ, तिमीले गलत गरेका छौ भने गलत गरेका छौ भनेर बोल्ने अधिकार प्रयोग गरेर हामी सडकमा आइरहेका छौँ। यो गर्दा बित्तिकै तिमीले त्यत्रा निहत्ता नागरिकलाई त्यसरी ड्याङ ड्याङ गोली हान्न मार्न मिल्छ? हामीले यति भने होइन सडकमा गएर तिमी हत्यारा हौ, तिमीले मान्छे मार्यौ, यसको जिम्मेवारी तिमीले लिनुपर्छ भनेर यति भने होइन सडकमा गएर। कि यति भन्नु फेरि अपराधी हुनु हो? त्यसो भए परिवर्तनको मसिहा बनेका र परिवर्तनको संहारमा उभिएका सबै नागरिक अपराधी हुन् त? त्यसो भए त यो देशका भाद्र 23 र 24 गते जो जो सडकमा आए लगभग लगभग 3 करोडमा 2.5 करोड त सडकमा आएका होलान्। जो बाहिर हुनुहुन्छ, जो सबै क्यालकुलेसन गर्दाखेरि 2 करोडको अनुमानमा त सडकमा सबै आएका होलान् नि। 2 करोड नागरिकलाई कारवाही गर्न सक्छ त मानवाधिकार आयोगले, सरकारले? राज्य गलत गरिरहँदा गलत गरिरहेको छ भनेर बोल्दाखेरि कानुनी कारवाहीमा भोग्नुपर्छ भन्ने मानक स्थापित गर्न खोजेको हो भने त्यो त्रुटिपूर्ण छ। हाम्रो पहिलो स्टेटमेन्ट त्यही नै हो, मानवाधिकारको आयोगको त्यो प्रतिवेदन त्रुटिपूर्ण छ। सडकमा उभिएकै भरमा, बोलेकै भरमा, म त अझ मेरो काखमा त शहीद सुलभ राज श्रेष्ठ नेपालगञ्जको जो शहीद हुनुहुन्छ उनी बितेका छन्, उनलाई रेस्क्यु गर्न गइरहेको छु, म अस्पतालसम्म पुगेको छु, मेरो आफ्नै खुट्टामा गोली लागेको छ, म कसरी अपराधी हुन सक्छु या मलाई कसरी अनुसन्धानको घेरामा तानिन सकिन्छ? मलाई अचम्म लागेको कुरा त त्यहाँनिर हो नि। यसले त गम्भीर ठुलो प्रश्न उठेको छ। मानवाधिकारको आयोगको जुन प्रतिवेदन छ यसलाई हामीले त्यतिखेर पनि त्रुटिपूर्ण भनेका थियौँ, अहिले पनि त्रुटि हो भनिरहेका छौँ, भोलि पनि त्यही भन्छौँ। यसलाई फेरि रिकरेक्सन गर्नुपर्छ, फेरि यसलाई रिभ्यू गर्न आवश्यकता छ। मानवाधिकार आयोगले, मेरो सजेसन मानवाधिकार आयोगलाई यो रिभ्यू होस् र यसले जुन जुन कारणले त्यो घटना घटेको हो कारक तत्त्व पहिचान गर्ने हो, सडकमा को को उभिएको थियो तिनीहरूलाई डाम्ने ढङ्गले रासोपाका सांसद कुन कुन थियो भने रासोपा लक्षित र रासोपा लक्षित सांसद, रासोपाका सांसद लक्षित बनाएर प्रतिवेदन ल्याउनु त्रुटिपूर्ण छ भनेर हाम्रो स्ट्यान्ड क्लियरली स्ट्यान्ड छ। हाम्रो स्ट्यान्ड।
पार्टी सभापति रवि लामिछानेलाई पनि त्यहाँ दोषी भनेर सिफारिस गरिरहेको छ, सांसद सोम शर्मालाई पनि दोषी भन्यो।
दोषी त भनेको छैन, अनुसन्धान गर भनेको छ, त्यसैमा मेरो विपत्ति हो। अनुसन्धान तर ठिक छ, अनुसन्धान गर भनेको छ भने अनुसन्धान गर्दा पनि हुन्छ, हामीलाई आपत्ति छैन। किनकि हामी यति कुरा चाहिँ के स्योरिटी छौँ भने हामीले त्यहाँ त्यस्तो विध्वंस केही पनि गरेको होइन। राज्यले नागरिकको जुन असन्तुष्टि थियो, मनमा उब्जेको असन्तुष्टि थियो, त्यो असन्तुष्टिलाई बाहिर ल्याउनको निमित्त र सडकमा पोख्नको निमित्त कसैले वातावरण बनाएको हो र तय गरेको हो भने त राज्य नै हो। यदि त्यसको प्रमुख दोषी कोही हुनुपर्दछ र हो भने तत्कालीन राज्यको नेतृत्व नै हो। राज्यको नेतृत्वले नागरिकका कुरा सुनिदिएको भए, त्यसरी वाक स्वतन्त्रतालाई हनन हुने गरी सञ्जाल बन्द नगरिदिएको भए, भ्रष्टाचारमा मुछिएका विभिन्न पात्रलाई संरक्षण नगरिदिएको भए, नागरिक राज्यका निकायमा जाँदा फेरि सहज ढङ्गले सेवा प्राप्त गरेको भए, नागरिक न्याय पाउनको लागि त्यही सिंहदरबारको ढोका ढकढक्याउने दिनको अन्त्य गरिदिएको भए, नागरिकले राज्य छ है भन्ने महसुस हुने गरी काम राज्यले गरिदिएको भए भाद्र 23 गतेको आन्दोलन हुँदै हुँदैन थियो नि। या भाद्र 23 गते पनि राज्यले यी नागरिक असन्तुष्टि भएर आएका हुन्, सामूहिक सञ्जाल बन्द गरेर आएका हुन्, सामूहिक सञ्जाल हामीले खोल्छौँ, हामीले अहिलेसम्म जे जे गल्ती गरेका छौँ त्यो गल्तीलाई सहज स्वीकार्छौँ र अब करेक्सनको बाटोमा जान्छौँ भनेर त्यो आत्मसमीक्षा गरेर करेक्सनको बाटोमा जाने प्लानिङ गरिदिएको भए त्यो 24 गतेको घटना घट्दैन थियो होला। त्यो नागरिकलाई आयो ल ठिक छ, आफ्नो कुरा राख्न आएका छौँ, असन्तुष्टिका कुरा राख्न आएका छौँ, राख जाऊ भनेर सौहार्दपूर्ण तरिकाले सम्झाइ बुझाइ गरेको भए त्यो अवस्था आउँदैन थियो होला। हान्ने बेलामा ड्याङ ड्याङ गोली हान्दा मार्ने, हामी जहाँ नागरिकलाई मार्न खोज्ने, तिमी मार्दा पनि चुपचाप लाग भन्ने अर्थ हो त। त्यसो भए मानवाधिकारको प्रयोग प्रतिवेदनले त्यही भन्नु खोजेको हो त।
तपाईँले अहिले जसरी रिभ्यू गर्नुपर्छ भनेर आग्रह गर्नुभयो नि, अब के सरकारले रिभ्यूको लागि चाहिँ आयोगलाई केही भन्न सक्छ?
सरकारले नभने पनि सरकारको कार्यक्षेत्रमा अनुसन्धान गर्ने कुरा हो, अनुसन्धान गर्छ। मैले अघि भन्न जोडिरहेको कुरा यही थिएँ। त्यस्तो अवस्थामा राज्य दोषी हुनुपर्ने ठाउँमा हामीलाई अनुसन्धान गर भनिएको छ र पनि अनुसन्धान गरियोस् न त। ल ठिक छ, हामी त तयार छौँ त अनुसन्धानको लागि, हामी पूर्ण रूपमा साथ सहयोग गर्न ओपन नै छौँ भनेर हामीले भनेका छौँ, किनकि हामी दोषी होइनौँ।
यो चाहिँ तपाईँको तर्फबाट यो जिकिर भयो होइन। केही मानवाधिकार कर्मीहरूले चाहिँ भनेको कुरालाई साझा गरे। राष्ट्रिय मानवाधिकार आयोग संविधान आयोग हो, अब यसले तयार पारेर सिफारिस गरिसकेको जुन प्रतिवेदन छ त्यसलाई मान्न चाहिँ कार्यान्वयन गर्न बाध्यकारी हुन्छ सरकार। यदि यो मान्न र कार्यान्वयन गर्न सरकार बाध्यकारी भएन भने अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ भनिरहेका छन् नि।
होइन, यस्तो अन्तर्राष्ट्रिय कानुनले पनि हेर्ला नि त, मानव अधिकारले कुन ढङ्गले त्यसरी प्रतिवेदन प्रस्तुत गरेर दिएको छ, प्रतिवेदन बनाएर दिएको छ भन्ने कुरा त सिङ्गो संसारले हेरेको छ नि। के त्यसो भए यो मानवाधिकारको आयोगको प्रतिवेदनले एउटा मानक स्थिति, मानक के स्थापना गर्न खोज्यो नेपालको कन्टेक्स्टमा भने, तिमी जे गर्छौ सहेर बस, सडकमा आवाज पनि बोल्न नजाऊ, विरोध पनि गर्न नजाऊ, चाहे तिम्रा वरिपरिका सन्तानहरू, वरिपरिका साथीहरूलाई राज्यले निर्मम दमन गरेर मारोस्, कुल्चोस्, छिया छिया पारोस्, रगत बगाओस्, त्यतिखेर पनि तिमी घरमा ढोका थुनेरै बस, सडकमा नआऊ, नबोल, विरोध नगर। त्यो मानक स्थापित गर्न खोजेको हो मानवाधिकारको प्रतिवेदनले। त्यसो भने राज्यप्रतिका क्रियाकलापलाई नागरिकले विरोधै गर्न नपाउने हो भने त लोकतन्त्रको सौन्दर्यता कहाँ पुग्यो त? लोकतान्त्रिक गणतन्त्रात्मक देश भनेका छौँ, यसको आधारभूत चिज नै नागरिकले बोल्न पाउनुपर्छ भन्ने हो नि, कहाँ गयो त्यसो भए?
हस्, यो मानवाधिकारलाई पनि गम्भीर ध्यान आकर्षण भयो। अब एउटा चाहिँ यो सरकारले सुशासन ल्याउँछ भन्नेमा सुशासनलाई नै प्राथमिकता भनिरहेको छ, तपाईँ कति आशावादी हुनुहुन्छ? कतै सुशासनको नाममा चाहिँ केही व्यक्तिहरू, केही राजनीतिज्ञहरूलाई, केही बिचौलिया भनेकाहरूलाई चाहिँ पहिला थुन्ने अनि सुन्ने अनि अलिकति बेइज्जत गर्ने अनि छोड्ने भनेर जुन प्रतिपक्षीहरूले अहिले सरकारको क्रियाकलापलाई लिएर आरोप बनाइरहेका छन्, कतै सुशासनको नाममा यो सरकार गलत ठाउँमा हात हालेर ब्याक हुने अवस्थामा या पछि चाहिँ आफै लज्जित हुने अवस्थामा त पुग्ने होइन, यतातर्फ कति चिन्तित?
होइन, यस्तो छ, तपाईँले एउटा दुईवटा घटनालाई आधार बनाएर यस्तो हुनसक्छ कि भन्ने प्रक्षेपण गर्नुभयो भने चाहिँ that is a wrong narrative. हेर्नुहोस्,
दुईवटा मात्रै म तपाईँलाई सुनाउँछु। एउटा उच्चस्तरीय सम्पत्ति छानबिन आयोग जसलाई सर्वोच्च अदालतले सबै काम रोक्नु भनेर आदेश दिइसकेको छ पटक पटकको अन्तरिम आदेशपछि। अर्को एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, 5 पटक अर्थमन्त्री, 3 पटक उपप्रधानमन्त्री भएका व्यक्ति जो हाल एमालेका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हिरासतमा राख्यो सम्पत्ति शुद्धिकरणको केसमा, पछि केही आधार देखिएन भनेर फेरि अदालतले उनलाई पनि रिहा गर्न आदेश दियो। यस्ता त धेरै केसहरू चाहिँ अहिले सरकारले जहाँ सुशासनको लागि भनेर जसलाई पक्राउ गरेको छ त्यो सबै छोडिने अवस्था आइरहेछ नि, हामी कतै चुक्दैछौँ कि?
यस्तो होला। त्यसो भए सर्वोच्चले भनेको के हो भने अलि राम्रोसँग प्रक्रिया नपुगेको हो कि भन्ने ढङ्गले एनालाइसिस गरेको होला, त्यो ढङ्गले निर्णय दिएको होला। यदि नियत सफा हुँदा हुँदै पनि प्रक्रियामा कहीँ त्रुटि भएको छ भने प्रक्रियालाई अलि रिभ्यू गर्नुपर्छ। मेरो यसमा जवाफ त्यति नै हो। प्रक्रिया रिभ्यू गरेर हाम्रो उद्देश्य के हो र नियत के हो भन्ने कुरा जनतालाई राम्रोसँग बुझाइदिउँ। कुनै कुनै प्रक्रियाका ढङ्गले नपुगेर प्रक्रियाका ढङ्गका त्रुटिहरू भएर यस्ता किसिमका निर्णयहरूलाई जसलाई अदालतले करेक्सन गर्न पर्ने अवस्था आएको छ भने अब पूर्ण रूपमा प्रक्रिया पालना गरेर ती संदिग्ध व्यक्तिहरूलाई फेरि कानुनको दायरामा ल्याउँ, कारवाही गरौँ। जसले राज्यलाई अहिलेसम्म पेवा बनाएर राखेका थिए ती व्यक्तिलाई छुट दिने अवस्था छैन। बरु 2 महिना लागोस् तर स्ट्रिक्टली ढङ्गले जाउँ। मेरो सजेसन फेरि सरकारलाई पनि यही हो नि मेरो त।
हस्, यो हामी समयको अन्त्यमा पनि छौँ। यो अहिले विभिन्न मिडियाहरूमा र केही गसिपहरू पसलहरूमा चल्न थालेका छन्। राजसभाभित्र सभापति रवि लामिछाने र वरिष्ठ नेता प्रधानमन्त्री बालेन शाहबीच अहिले मनमुटाव भइरहेछ केही मन्त्रीको सवालमा।
अब यस्तो छ हेर्नुहोस्, अब यो बाहिर आएका कुरालाई तपाईँले धेरै कुरा बहसको विषय बनाउनुहुन्छ भने बाहिर त के के आएको छन् हेर्नुहोस्। सरकार भोलि नै ढल्यो, पर्सि नै ढल्यो, पार्टी भोलि नै फुट्यो, पर्सि नै फुट्यो भन्ने किसिमका एनालाइसिसबाट पनि न्युजहरू आइरहेका छन्। त्यसलाई हामी जतिको जिम्मेवार व्यक्तिले बाहिर आएका कुरालाई नै बहसको विषय बनाउन आवश्यकता छ जस्तो लाग्दैन मलाई। त्यति न्यायसङ्गत पनि हुँदैन, किनकि बाहिर आएका बहसका विषयहरूको त्यसको खास उद्देश्य के हो त, अन्तर्निहित उद्देश्य के हो भन्ने पनि बुझ्नुपर्छ। हो, म यो मान्दछु कि बाहिरी तत्त्वहरूले फुल अन सपोर्ट यो सरकारलाई गरेको छैन। धेरै तत्त्वहरू छन् जसले हामीलाई टुक्र्याउन चाहनुहुन्छ, विभाजित गराउन चाहनुहुन्छ, सरकार गिराउन खोजिरहनु भएको छ। उहाँको जुन मुख मिठाई छ नि, त्यो मुख मिठाई धेरै समयसम्म रहनेवाला छैन। जतिसुकै न्यारेटिभ सेट गर्न खोज्नुहोस्, सामाजिक सञ्जालको प्रयोग गरेर, मिडियाको प्रयोग गरेर, त्यो तपाईँहरूको मुख मिठाई केवल मुख मिठाईको काल्पनिक दृश्य मात्रै हो, कल्पना मात्रै हो, त्यो सत्यतामा परिणत हुनेवाला छैन। पार्टीभित्र आन्तरिक लोकतन्त्र एकदम मजबुत छ, प्रश्नहरू उठिरहेका छन्, तर पार्टी एक ढिक्कामा यसरी अगाडि बढेको छ कि उहाँहरूले भने जस्तै र बाहिर आए जस्तै नै बालेन शाह र रवि लामिछाने सम्माननीयज्यू र श्रद्धेय सभापतिज्यूको जुन कम्युनिकेसन इरर, जुन ट्याकल छ भन्ने छ नि, त्यसमा कति पनि केही छैन। निश्चिन्त रहनुहोला, यो पार्टीले नै अबको 20 वर्षसम्म देश धान्ने हो, देशको नेतृत्व गर्ने हो। यो 2 वर्ष 5 वर्षको मात्र कुरा रहेन, अबको धेरै अगाडिसम्मको यात्राहरूलाई यही पार्टीको सरकारले नै नेतृत्व गर्छ, यही पार्टीले नेतृत्व गर्छ। बरु यो बेलामा सकारात्मक सल्लाह सुझाव दिनुहोस् न, आलोचनात्मक चेत राख्नु भएको छ भने आलोचना गर्नुहोस्, हामी ग्रहण गर्छौँ। तर आफ्ना निहित स्वार्थको निमित्त पार्टीलाई फुटाउने खेलमा लाग्नुभयो भने तपाईँहरू सफल हुनुहुन्न, तपाईँ विफल हुनुहुन्छ। तपाईँले गलत ठाउँमा आफ्नो समय र पैसा या श्रम खर्च गरिरहनु भएको छ, त्यस्तो ठाउँमा आफ्नो बौद्धिकता प्रयोग नगरिदिनुहोस्, राम्रो ठाउँमा प्रयोग गरिदिनु भयो भने मिलेर देश बन्छ नि। देश बनाउने महाअभियानमा जति भूमिका हाम्रो छ त्यति नै भूमिका सबैको छ, सबैजना उहाँहरूको पनि छ जसले हामीलाई फुटाउन खोज्नु भएको छ।
भन्छ काङ्ग्रेस एमाले र नेकपालाई यो सुझाव भयो होइन?
हामी केवल मैले कसैलाई तोकिनँ, जो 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 लाग्नु भएको छ, जस जसले यो फुट्छ कि भनेर मुख मिठ्याउन खोजिरहनु भएको छ, उहाँहरू सबैको लागि मेरो आग्रह हो, यो देश निर्माणको महाअभियान हो, कुनै घर बनाउने चिज होइन।
हस्,
नागरिकले जे भनेका छन् त्यसमा तपाईँहरूको पनि साझा अपनत्व चाहिन्छ, साथ चाहिन्छ। आउनुहोस्, सँगै सहकार्य गरौँ, साथ दिनुहोस्, सँगै मिलेर देश बनाउनु।
राम्रो सुझाव विपक्षीहरूलाई। यो बजेटले बालेन सरकार बनिसकेपछि तपाईँले त्यो चुनावी सभामा सम्बोधन गरेका यी विषयहरू अब सहर जानु पर्दैन, हामी बागलुङमै राम्रो शिक्षा पाउने गरी त्यो पूर्वाधार तयार पार्छौँ भनेर जुन आश्वासन दिनुभएको थियो नि, बजेटले त्यो सपना पुरा हुन्छ?
विशेषतः उच्च शिक्षा हासिल गर्नुको निमित्त सहर भासिने जुन परम्परा गाउँको पुरानो रोग हो, पुरानो परम्परा हो, त्यसको लागि गाउँलाई नै केन्द्रित बनाएर त्यहाँ रहेका विद्यालयका जनशक्ति व्यवस्थापनदेखि लिएर पूर्वाधार व्यवस्थापनमा केही राम्रो बजेटहरू यसपालि परेको छ, सरकारले सम्बोधन गरेको छ। त्यस सँगसँगै स्वास्थ्यमा पनि, स्वास्थ्यमा रहेका जनशक्तिको समस्या र पूर्वाधारको समस्यामा पनि सरकारले राम्रोसँग एड्रेस गरिरहेको छ, गर्न खोजिरहेको छ। त्यसमा म पनि लागेको छु र निश्चिन्त के रहनुहोस् भने गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्यको निमित्त तपाईँ सहर पलायन हुनपर्ने अवस्था जुन अहिलेसम्म थियो त्यो आजैको भोलि नै अन्त्य हुन्छ भन्न त मैले भन्न मिल्दैन, तर क्रमिक रूपमा सुधार पक्कै हुनेछ।
पुराना सरकारको पालामा निरन्तर गएको बजेट बाहेक चाहिँ तपाईँ सांसद भइसकेपछि, बालेन प्रधानमन्त्री भइसकेपछि केही नयाँ योजना गयो बागलुङमा तपाईँको क्षेत्रमा?
अनि नयाँ योजना भन्दा पनि हामीले विशेषतः त्यहाँका केही गौरवमय योजना जसलाई दीर्घकालीन रूपमा असर पार्ने किसिमका योजनाहरू भनेर उत्तरगङ्गा जलाशययुक्त परियोजना लिएका छौँ। त्यो भनेको नेपालको त्यो नयाँ हो, त्यो बन्ने क्रममा छ, बनिसकेको छैन, त्यो नयाँ प्रोजेक्टको रूपमा स्थापित भएको छ।
त्यो नयाँ हो?
त्यसलाई हामीले सौन्दर्य र पर्यटनको हिसाबले महत्त्वपूर्ण ठानेका छौँ। त्यसले पर्यटकीय प्रवर्धन पनि गर्ने गर्छ, त्यसले गर्दा त्यहाँका नागरिकको जीवनस्तर पनि उकासिन्छ र अर्थतन्त्रलाई पनि टेवा पुर्याउँछ। त्यस कारणले गर्दा त्यसमा अलि बढी फोकस छ हाम्रो। अर्थमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू सबैजना, तत्त ऊर्जा मन्त्रीज्यू पनि सबैजना सकारात्मक हुनुहुन्छ। यसमा फोकस गरेर अगाडि बढाउन पाइयो भने यसले केही न केही युगान्तकारी परिवर्तन मेरो क्षेत्रको लागि गर्नेछ भन्ने मलाई विश्वास छ।
हस्, समय सकिएको छ। विकास संवाद चाहिँ हामी अर्को बसाइमा गरौँला। अहिले चाहिँ महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएकोमा।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामी युवा प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार चलिरहँदा जेनजी क्रान्तिको बेलामा युवाहरूले देखेका सपना कति पुरा, कति अधुरा, ट्र्याकमा कति र जेनजी क्रान्तिमा घाइते भएका शहीद र घाइते भएका अनि शहीद परिवारको अवस्थामा यो सरकार र रासोपा पार्टीका सांसदहरू कति गम्भीर छन्, कति ध्यानाकर्षण भइरहेको छ भन्ने सवालमा पनि जान्ने प्रयास गऱ्यौँ। र आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बागलुङ क्षेत्र नम्बर 2बाट प्रत्यक्ष निर्वाचित सांसद सोम शर्मा हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।